कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर दाई, यहाँ उपस्थित हुनुभएका पार्टीका उपसभापति बिमलेन नेदीज्यू, महामन्त्री दोहे शशाङ्क दाई, पूर्णबहादुर दाई, यहाँ उपस्थित हुनुभएका पार्टीका वरिष्ठ नेताज्यूहरू, उपस्थित पार्टी केन्द्रीय समितिका आदरणीय नेताज्यूहरू, उपस्थित भातृ सङ्गठनका अध्यक्ष एवं पदाधिकारी साथीहरू, विभिन्न सङ्घ सङ्गठनबाट आउनुभएका अध्यक्षज्यू एवं पदाधिकारी साथीहरू, यहाँ उपस्थित तरुण साथीहरू, विद्यार्थी साथीहरू र नेपाली कङ्ग्रेसलाई माया गरेर आउनुभएका नेपाली कङ्ग्रेसप्रति समर्पित सम्पूर्ण साथीहरू र उपस्थित पत्रकार साथीहरूमा जय नेपालको न्यानो अभिवादन, जय नेपाल। सर्वप्रथम त म प्रमुख अतिथि एवं विशिष्ट अतिथि नेतागणलाई धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका हाम्रो निम्तोलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले यो सानो कार्यक्रममा तपाईँहरूलाई हामीले निम्तो गऱ्यौँ, त्यो निम्तो स्वीकार गरेर तपाईँ हृदयका साथ आउनुभयो, त्यसको लागि नेपाल तरुण दल केन्द्रीय समिति हृदयदेखि नै तपाईँहरूको स्वागत गर्न चाहन्छ र तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छ। साथीहरू, थाहा नै छ, बीपीले जन्माउनु भएको यो तरुण दल र बीपीको विचारसँग हिँडेको यो तरुण दल आज पनि हामी बीपीको विचार, बीपीको आदर्श र बीपीले देखाउनु भएको बाटोमा हिँड्ने कोसिसमा छौँ, बामे सर्ने कोसिसमा छौँ। देशमा देखेका आतङ्क, हत्या, हिंसा, बलात्कार, अन्य अत्याचार, भ्रष्टाचार विरुद्ध लड्न सक्ने तागतको रूपमा अहिले तरुण दल आएको छ। हामीले सम्पूर्ण सङ्घ आफ्नो जिल्लाको कार्यक्रमहरू गरिसकेका छौँ, प्रशिक्षण कार्यक्रमहरू हामीले वडा इकाइसँग गरिसकेका छौँ। अबको दिनमा प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, संविधानको लागि हामी आफ्नो जीवन आहुति दिन पनि तयार छौँ र आज कसैले गर्न नसकेको कामहरू आज तरुण दल गर्न तयार छ र भोलिका दिनमा देशमा आउने कुनै पनि कार्य विरुद्ध हामी उठ्न तयार छौँ र सडकमा ओर्लिन पनि तयार छौँ र हामी आगामी दिनमा जनताको भावना अनुसार, जनताको चाहना अनुसार, जनताको इच्छा र इच्छा आकाङ्क्षा अनुसार हिँड्न सक्ने, जनताको आवाजहरू बुलन्द रूपले उठाउन सक्ने त्यो तागतको रूपमा आगामी दिनमा तरुण दल अगाडि तपाईँहरूको माझमा आउँदैछ। र हामी नेपाली कङ्ग्रेसको भातृ सङ्गठन मात्रै होइनौँ, हामी तरुण दल नेपाली कङ्ग्रेसको एउटा साथी सङ्गठन पनि हौँ र त्यो साथी सङ्गठनको रूपमा नेपाली कङ्ग्रेसका आदर्शहरू, नेपाली कङ्ग्रेसका विचारहरू, नेपाली कङ्ग्रेसका धारणाहरू गाउँ गाउँ, टोल टोल, बस्ती बस्ती नेपाली जनतासम्म पुर्याउने दायित्व नेपाल तरुण दलको दायित्व हो। त्यो दायित्व बोक्न नेपाल तरुण दल सदैव तयार छ, आज पनि तयार छ, हिजो पनि तयार थियो र भोलिका दिन पनि त्यो विचारहरू, आदर्शहरू लिएर हामी आगामी दिनमा जनताको माझमा जानेछौँ र जनताको आवाजहरूलाई आगामी दिनमा हामी बुलन्दका साथ सडकमा लिएर जानेछौँ। अब देखेको, देशमा देखेको हत्या, हिंसा र आतङ्क जुन बलात्कारहरू क्रमहरू बढिरहेका छन्, त्यो रोक्नको लागि नेपाल तरुण दल भोलिका दिनमा तपाईँहरूको माझमा सडकका कार्यक्रमहरू लिएर आउनेछ भन्दै तपाईँहरू जुन आइदिनु भयो, हाम्रो माया ममता देखाइदिनु भयो, सदैव तपाईँहरूले माया ममता र प्रेम देखाउनुहुन्छ।